Guys, welcome to my new another vlog। र अहिले चाहिँ म डुल्नको लागि भनौँ न, आज ठ्याक्कै वैशाख 1 गते परेको हो, परेको छ भनौँ न होइन। वैशाख 1 गते आज डुल्ने प्लान गरिदियो। आज मेरो भाइहरू गाउँको भाइहरू हो नि त, धेरै आफ्टर लङ टाइमै भनौँ न भेट भएको छैन। अनि टक्कसँगले अब भेटेर यसो होइन डुल्ने प्लान बनाइहाल्यो। अब हेरौँ अब कहाँ कहाँ डुल्ने हो भनेर चाहिँ हामीले हिजो प्लान बनाएको थियौँ क्या। हिजो हामीले चन्द्रगिरी जाने प्लान बनाएको थियो, त्यहाँ चाहिँ लिफ्ट के बिग्रेको छ भनेपछि त्यहाँ जानु मजै भएन क्या। अनि हामी अर्को ठाउँ अब सायद जान्छौँ होला, अब प्लान बनाउँदैछौँ, अरू ठाउँ सोचिरहेका छौँ। त्यही हो गाइज, अब आएपछि थाहा हुन्छ कहाँ जाने भनेर, होइन। अनि त्यही हो गाइज, अब म चाहिँ यहाँबाट जान्छु होइन, अरू मेरो भाइसँग जान्छु, यहाँको भाइ होइन, राम भाइ, तपाईँले देखिसक्नु भएको छ अर्को भ्लगमा पनि, योभन्दा अगाडिको भ्लगमा। त्यही हो गाइज, अब आज वैशाख 1 गते हो र तपाईँलाई अब के भन्न, यो वर्षभरि नै अब 2079 भरि नै तपाईँहरूले चाहेको हरेक कुराहरू, तपाईँको सबै कुराहरू चाहिँ एकदम सफल होस् भन्ने म तपाईँहरूलाई कामना व्यक्त गर्न चाहन्छु। र त्यही हो गाइज, अब मेरो भिडियोलाई धेरै माया गरिदिनु होला र जसले सब्सक्राइब गरिदिनु भएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला। त्यही हो गाइज, मेरो भिडियोलाई हेर्दै गर्नु होला। फाइनली गाइज, हामी चाहिँ यहाँबाट हिँडिसकेको छौँ रुमबाट, बाटोमा जाने क्रममा छौँ। र ऊ चाहिँ मेरो भाइ हो, अस्ति पनि सायद सेकेन्ड भ्लगमा होला उसलाई देखिसक्नु भएको छ, राम भाइ हो होइन। केही छ मेरो भिडियोमा भन्नुपर्ने भाइ?
दाइको भिडियोमा लाइक सब्सक्राइब गरिदिनु होला
ल धन्यवाद
भन्ने यति नै हो।
हुन्छ गाइज, अब यहाँबाट हामी जानेछौँ। र यहाँ चाहिँ अलिकति हाम्रो कालो पत्रे गर्दैछ, यहाँनिर पिच हुने क्रममा छ, सायद गाडी पाउन अलिकति समस्या नै होला हामीलाई। तल ढोलाहिटीसम्म चाहिँ हिँड्नुपर्ने रहेछ। अब हेरौँ, let's see. अब तलबाट हामी जान्छौँ हिँडेर, यहाँबाट हिँड्नु नै पर्ने रहेछ गाइज। अलिकति धुलो चाहिँ छैन भनौँ न अहिले। अनि अर्को कुरो भनेको चाहिँ आज हाम्रो भाइहरू आउँछ अरे भनेर कल गर्छु भनेको छ। हामी चाहिँ भयो भने टक्कसँगले जाउलाखेल चाहिँ चिडियाखानामा जाने प्लान गरिरहेका छौँ। गाइस, आजको भिडियो रमाइलो हुनेवाला छ, हेर्दै गर्नु होला। झनै लडे। आज 1 गतेको दिन गाइस, यहाँनिर यस्तो हिँड्नै परिरहेछ कि घाममा, यस्तो प्रचण्ड घाममा यहाँनिर आज गाडी चल्न दिएको छैन, हिजोबाट हो सायद बन्द भएको। यहाँनिर चाहिँ कालो पत्र ओछ्याउनको लागि यहाँनिर तयारी हुँदैछ। हिजोसम्म चाहिँ बाइकलाई दिएको थिएन यहाँनिर हिँड्न, आज चाहिँ हिँडिरहेको रहेछ। गाडी चाहिँ अलिक तलबाट पाउँछ गाइस। अब घाममा हिँड्नै पऱ्यो, के गर्नु होइन, केही पाउनको लागि केही गुमाउनु पर्छ भने जस्तै अब हिँड्नु पऱ्यो। यहाँ अगाडि जाने चाहिँ राम भाइ हो। राम भाइ यता हेर न, ओइ खै मास्क, मास्क खोइ, यता यता, अरे खै मास्क, हँ बोक्नु पर्दैन।
अहिले किन्नुपर्छ,
यो चाहिँ लगनखेलको चोक हो र यताबाट सातो बाटोबाट गाडी आउँछ र यता महालक्ष्मी बाट आउँछ र यता भनेको चाहिँ पाटन हस्पिटल जाने बाटो हो र यतैबाट रत्न पार्क पनि जान्छ र यहीँबाट जाउलाखेल पनि जान्छ गाइस। अनि यता चाहिँ हाम्रो बस स्ट्यान्ड भयो र यहाँबाट एउटा बाटो छ, यहाँबाट चाहिँ सिधै गयो भने पाटन दरबार स्क्वायर पुगिन्छ र मेरो पाटन क्याम्पस पनि यतैबाट जान्छ। गाइस, अहिले चाहिँ हामी ठ्याक्कै पाटन दरबार स्क्वायरमा छौँ र एकदम कलात्मक तरिकाले यहाँनिर बनाएको छ यो मन्दिरहरू। मान्नै पर्छ, बुट्टाहरू खोपेको हेर्दा चाहिँ पहिलेको पुर्खाहरूलाई भनौँ न होइन, एकदम राम्रो छ कला यो मन्दिरको। गाइस, अब चाहिँ हामी यहाँ पाटन दरबार स्क्वायर हेरिसकेर अब यहाँबाट हामी जाउलाखेल जाँदैछौँ र हामी जाउलाखेल चाहिँ यता लगनखेलबाट। हेलो, हामी यहाँ चाहिँ अन the spot बाटोमा हाम्रो साथीहरू भेटेको अवस्था के छ आज हाम्रो? कसको बर्थडे बोय के छ आज होइन? ठ्याक्कै वैशाख 1 गते परेछ नि त बर्थडे त होइन?
हो त हजुर।
हाम्रो ग्याङ रहेछ क्या यता, फेरि बाटै ब्लक भइदियो क्या। यो अहिले चाहिँ भेटेको मेरो साथीहरू हो, क्लासमेट हो, बाटोमा टक्क भेट्यो होइन।
अब उनीहरू पनि आफ्नो काममा हिँडेको, हामी पनि यता गइरहेको थियौँ, टक्क भेट्यो है, यसो भेटघाट भयो। अब हामी त्यही जाँदैछौँ जाउलाखेल। जाउलाखेल चाहिँ अघि नै भनिहालेँ, यो के अरे गाडीबाट लगनखेलबाट जाँदाखेरि 20 रुपियाँ लाग्छ। तर अब हामी त्यताबाट गयौँ भने चाहिँ हाम्रो यो के अरे यो पाटन दरबार स्क्वायर आउँदैन क्या। त्यही भएर अब दुवै हातमा लड्डु भने जस्तै यसरी हिँड्यो भने चाहिँ हिँड्नुको मजा पनि छुट्टै छ। यसरी गल्ली गल्ली होइन, धेरै घाम पनि हुँदैन, शीतल हुन्छ। अनि यहाँबाट चाहिँ सट्ट चोर बाटो गयो भने ठ्याक्कै जाउलाखेल पुग्छ। त्यही हो गाइज, टक्कसँगले अब हामी जाउलाखेल जाँदैछौँ। त्यहाँबाट भित्र कस्तो कस्तो जनावर छ अवलोकन गर्ने हो। र यहाँ हामी एउटा दुईवटा कुना हामी घुमिसकेका छौँ। यता हाम्रो भाइहरू छ, एकदम बवाल तरिकाले यहाँनिर बोटिङ गरिरहेको अवस्था छ। कस्तो छ भाइ? यता हेर्नु पऱ्यो क्या, लडाइँदैन नि होइन? लडाउनु त। ल ठिक छ। राम भाइ, कस्तो छ? त्यो मास्क चाहिँ फुकाल न यार। कस्तो फिल भइरहेछ बोटिङ गर्दा?
दामी।
दामी भइरहेछ। तर यार यो त स्लो भयो त। Hello, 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 hello. यता हेर न यार भाइ, अथवा के हो तिम्रो नाम?
मेरो नाम दिपेश।
यता हेर्नु पऱ्यो नि त, किन लजायो यार? यो बोटिङ गर्ने क्रममा छ।
A few moments later.
यहाँ देख्न सक्छौँ, यो चाहिँ हाम्रो चिडियाखाना हो। आज यहाँनिर चिडियाखाना लास्ट भिड रहेछ, टिकट काट्नको लागि चान्सै छैन, एकदम भिडमा भिड छ है। यता पनि पर मान्छेहरू देख्न सक्छौँ, एकदम बवाल भिड छ। अब मैले टिकट काट्नेलाई सोधेको, एकजनाको 200 रुपियाँ गरेँ, लास्ट महँगो पनि रहेछ, सधैँ त 100 भने जस्तो लाग्थ्यो मलाई। अब ठिकै छ गाइज, अब अर्को दिन आउँला, अलिक खुल्ला पनि हुन्छ। यस्तो भिड छ, यहाँ देख्न सक्छौँ, परदेखि ओह्रोसम्म नै एकदम भिड लागिरहेको छ। आज चिडियाखाना पुरा फुल हुन्छ होला सायद। त्यही भएर अब हामी नेक्स्ट अर्कै ठाउँ जान्छौँ होला सायद। यहाँ एकदम भिड छ, चेपारा चेप। यहाँनिर नानीहरू र छोरी मान्छेको त कामै छैन भनौँ न। गाइज, अहिले हामी चाहिँ रत्न पार्कमा आइसकेका छौँ। हामी जू जानको लागि, जूमा टिकट काट्नको लागि टाइम पाइएन भनौँ न, एकदम भिड रहेछ। अहिले चाहिँ हामी यहाँनिर रत्न पार्कमा छौँ। यहाँनिर एकदम बवाल छ रत्न पार्क पनि। यहाँनिर खाने क्रममा छौँ। यो रत्न पार्क एकदम राम्रो छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ, यो ठाउँ एकदम राम्रो छ। तर यो रत्न पार्क चाहिँ खास जोडी आउने ठाउँ अरे। गाइज, अब हामी चाहिँ यहाँनिर सङ्ग्रहालय खुल्ला रहेछ अरे। अब यहाँ हामी पस्नेछौँ टिकट काटेर। कति पर्छ टिकटलाई हामी सोधेर भित्र पस्ने, पक्कै भित्र भिडियो गर्नु दिँदैन होला गाइज। हामी यहाँनिर दरबारभित्र छिरिसकेका छौँ टिकट काटेर। यहाँ बवाल रहेछ। अब यहाँ यस पछाडि हामी कहाँ जान्छौँ भन्दाखेरि सङ्ग्रहालय जान्छौँ होला। कता छ सङ्ग्रहालय? त्रिभुवन स्मृति भवन रहेछ, यहाँनिर देख्न सक्छौँ। बवाल छ गाइज। अब खोज्दै खोज्दै जाने हो, कताबाट जाने हो छिर्ने ठाउँ। हामी यहाँ जानेछौँ भित्र त सायद हामीलाई सङ्ग्रहालयभित्र त भिडियो पनि गर्न दिँदैन, फोटो पनि खिच्न दिँदैन त्यो होइन। यहाँनिर कताबाट जाने हो अब टक्कसँगले यहाँ बाटो खोज्दैछौँ।
मान्छे छिर्नु।
कता?
उहाँ, उ त्यो अगाडि।
ए यहाँ? ए यहाँ खिच्नु, ए त्यहाँ रहेछ, खिच्दै थियौँ तर ठिकै छ, खिचौँला।
अब हामी चाहिँ म्युजियमभित्र जाने क्रममा छौँ। वे टु म्युजियम भन्ने रहेछ यता। यहाँभित्र कडा छ, यहाँ चाहिँ पुरा अँध्यारो भए पनि यहाँ बवाल रहेछ। फोटोहरू, इतिहास यहाँनिर रहेछ है। हाम्रा सबै यहाँनिर सबै यहाँ देखिएको रहेछ। हिँड्नु हिँड्नु हिँड्नु। यहाँ सबै यहाँनिर राखेको रहेछ यहाँनिर फोटोहरू। यहाँबाट भित्र पस्नु पर्ने रहेछ अबको लागि चाहिँ। तपाईँले ढोका हेर्न सक्छौँ, यहाँनिर कलात्मक तरिकाले बनाएको एकदम राम्रो छ ढोका। यहाँ चाहिँ यो एउटा गाडी रहेछ। यो गाडी चाहिँ 2018 साल माघ 9 गते राजा महेन्द्रलाई चाहिँ बम हान्दाखेरि चाहिँ क्षति भएको गाडी रहेछ। यहाँनिर सुरक्षितसँगले राखिएको देख्न सक्छौँ गाइस। यहाँनिर दरबारभित्र यस्तो रहेछ, म्युजियमभित्र भनौँ न, एकदम रमाइलो रहेछ ठाउँ चाहिँ होइन। यहाँ चाहिँ के रहेछ यस्तो तल, यहाँ एउटा ठुलो मुनि चाहिँ पानी छ जस्तो छ। यता प्रवेश निषेध भनेको छ, जान पाइँदैन होला सायद। म्युजियम त भन्यो, खै खासै धेरै केही सामान त थिएन, त्यही रहेछ म्युजियम भने सकिएछ। अब कताबाट निक्लिनु पर्ने। यहाँ हामी छौँ, खासै धेरै केही रहेन त्यहाँभित्र। एउटा गाडी देखियो, महेन्द्र राजालाई चाहिँ बम हानेको र क्षतिग्रस्त भन्दा पनि सुरक्षितसँगले राखेको रहेछ त्यो गाडी, त्यो देख्न पाइयो। त्यही हो खुसीको कुरा, अरू त खासै केही नै थिएन म्युजियमभित्र। फोटो खिच्न मनाइ छ यहाँ रहेछ। अब चाहिँ यहाँभित्र चाहिँ अब फोटो खिच्न पाइँदैन अरे। यता आउन, यहाँ मान्छे छ। खुकुरी किन्ने हो कि यो मुखुन्डा के हो यो? एउटा किन ल, चिनो हुन्छ। खुकुरी होइन हो जे। ए यहाँ त रहेन त माला। यहाँ हो, यहाँ भाइ, यहाँ छ, त्यहाँ पनि छ। सोध न यहाँ कुन मन पर्यो, छानो कि कुन लाने हो?
यसमा त त्यो ठुल्ठुलो
म राम्रो छानु न। के अरे? लु 550। भाइ यो लग, यो अनुहारमा लाउ त कस्तो देखिन्छ। ओ my, यो लग लग लगाउनु लग, यसो मान्छे तर्साउनु नि सानो केटाकेटी। लान्छौ? लग लग। यहाँ भाइ माला किन्ने भनिरहेछ, यहाँ दाम काम मिल्न खोजिरहेको छैन, मिलाउँछ होला 100 रुपियाँमा भन्दैछ। आयो आयो भाइ, 100मा मिलिसकेको जस्तो। गाइज अब चाहिँ हामी लगभग सबै ठाउँ डुलिसकेका छौँ। अब अहिले चाहिँ ठ्याक्कै हामी बसन्तपुरमा छौँ र भाइहरू आउने भन्थ्यो, भाइहरू आउन भ्याएन अरे। ठिकै छ, म भाइसँग डुलेँ। भाइहरू आएको भए हामी अर्कै ठाउँ जान्थ्यौँ, बबाल हुन्थ्यो। तर पनि ठिकै छ, आज हामी धेरै ठाउँ डुल्यौँ। कहाँ कहाँ डुल्यौँ भनेर चाहिँ तपाईँहरूलाई अब नभन्नु होला, भिडियो अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ कहाँ कहाँ डुल्यो भनेर। त्यही हो गाइज, मेरो भिडियोलाई माया गर्नु होला, किप लभिङ, किप सपोर्टिङ। त्यही हो गाइज, अब चाहिँ हामी यहाँबाट जानुपर्छ। फेरि अहिले 5 बज्न आँटिरहेको छ, फेरि गएन भने चाहिँ गाडी पाउँदैनौँ। त्यही हो guys, next time next new vlog लिएर आउने नै छु।